सबैमा नमस्ते अनि 여러분 안녕하세요। यो हो मास्टर कोरियन युट्युब च्यानल अनि म केबी वाइबा। यसबाट तपाईहरू कोरियन भाषा सिक्न सक्नुहुन्छ र सिक्दै हुनुहुन्छ पनि। यदि पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने कोरियन भाषा सिक्नको लागि पार्ट 1 भिडियोदेखि क्रमशः आउनुहोस्। Master Korean YouTube channel subscribe गर्नुहोस्, मन परे लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आजको part very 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 important छ भन्दै आजको क्लास स्टार्ट गर्न चाहन्छु। हामीले योभन्दा अगाडि च्याप्टर 7 सम्म अर्थात् पार्ट 7 सम्म हामीले अध्ययन गरिसकेका छौँ। पार्ट 7 सम्म आउँदाखेरि हामीले फाच्छिम भनेको के हो र फाच्छिमको उच्चारण कसरी गरिन्छ भन्ने कुरा जानिसकेका छौँ। त्यस्तै गरी आज म तपाईहरूलाई डबल फाच्छिम अर्थात् कुनै पनि शब्दको तल झुन्डेर आउने दुईवटा कोरियन आधा अक्षर, दुईवटा कोरियन आधा अक्षर मध्येमा कुन उच्चारण गरिन्छ, कसरी उच्चारण गरिन्छ भन्ने कुरा यो आजको भिडियो हेरिसके पछाडि तपाईहरूले कम्प्लिटली थाहा पाउनुहुनेछ। र आज म तपाईहरूलाई त्यही डबल फाच्छिम अर्थात् यसलाई कोरियन भाषामा ख्यप फाच्छिम भनिन्छ। कोरियन शब्दको तल सँगै झुन्डेर आएका दुईवटा व्यञ्जन वर्णलाई ख्यप फाच्छिम भनिन्छ अर्थात् डबल फाच्छिम भनिन्छ। यसको उच्चारणहरू थरीथरीका छन्। अब सिङ्गल फाच्छिमको तपाईहरूले उच्चारण जानिसक्नु भएको छ, त्यही रुललाई फलो अप गर्दै आज हामी डबल फाच्छिमको बारेमा उच्चारण सिक्छौँ। आउनुहोस् उदाहरणबाट हामी यो कुराहरूलाई मजाले बुझ्ने प्रयास गरौँ। डबल फाच्छिममा दुईवटा मात्र आउँछ, तपाईँको दुईवटा मात्र फाच्छिम आउँछ, दुईवटा मध्येमा कुन कसरी उच्चारण गरिन्छ भनेर उदाहरणबाट हामी प्रश्न पार्छौँ। जस्तै फाच्छिममा चाहिँ ग र स एकैचोटि आयो, ल र ग चाहिँ एकैचोटि आयो भने यो दुईटा ग र स, ल र ग मध्येमा एउटा मात्र उच्चारण हुन्छ। यसको यो नियम अनुसार चाहिँ यसमा चाहिँ ग को उच्चारण हुन्छ। यदि ग को उच्चारण फाच्छिममा हुन्छ भने यसलाई क भन्नुपर्छ, यो आधा हुनेछ हैन। यो सिङ्गल फाच्छिमै बुझ्नु भइसक्यो, नझुक्किनुहोस् तपाईहरू, कदापि नझुक्किनुहोस्, अभ्यास गर्नुहोस् धेरै। ग र स, ल र ग आयो भने ग को उच्चारण हुन्छ, तर रियल उच्चारण यसको क हुन्छ फाच्छिममा। उदाहरणबाट प्रश्न गरौँ। नक आत्मा, थाक कुखुरा, इक्ता पढ्नु। जस्तै यहाँ पहिलो हेर्नुहोस्, जस्तै नक भन्दाखेरि डबल फाच्छिममा आएको छ ग र स, तर उच्चारण सलाई छोडेर हामी गलाई गर्यौँ। नक भन्दाखेरि आत्मा, यसको मिनिङ चाहिँ आत्मा। थाक भन्दाखेरि यसको मिनिङ कुखुरा। थाक भन्दाखेरि ल साइलेन्ट बस्यो, ल उच्चारण भएन, त्यसैले यो उच्चारण थाक भयो, थाकको मिनिङ कुखुरा। इक्ता, इक्ता गर्दाखेरि ल उच्चारण भएन, ग उच्चारण भयो, तर फाच्छिममा उच्चारण यसको क उच्चारण गर्यौँ हामीले, इक्ता पढ्नु। बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि ग र स, ल र ग आयो फाच्छिममा, उच्चारण के हुने भयो भन्दाखेरि ग हुने भयो, प्रोनाउन्सिएसन ग हुने भयो। रियल उच्चारण गर्दाखेरि चाहिँ के भन्नु पर्यो? क भन्नु पर्यो। त्यस्तै गरी डबल फाच्छिमको रूपमा चाहिँ ब र स आयो, यसको उच्चारण गर्दाखेरि चाहिँ ब मात्र उच्चारण हुन्छ, तर ब तल गइसके पछाडि यसलाई प भन्नुपर्छ। यो हामीले सिङ्गल फाच्छिम बुझिसकेको छ। जस्तै खाप भनेको मूल्य, अप्ता भनेको नहुनु। खाप भन्दाखेरि अब तल डबल फाच्छिममा ब र स आयो, तर उच्चारण हामीले ब गर्यौँ, भन्ने बेला उच्चारण गर्ने बेलामा प गर्यौँ। खाप, खाप भनेको मूल्य। यहाँ चाहिँ डबल फाच्छिम मध्येमा स चाहिँ साइलेन्ट भयो। होइन, यो स चाहिँ नलेखि नै हुँदैन भन्ने कुरा पनि गर्न सक्छौँ हामी, तर कोरियन ल्याङ्ग्वेजको रुलमा योभन्दा अगाडिदेखि चाहिँ उनीहरूले जुन रुलहरू बनाएर ल्याएको छ त्यही अनुसार चाहिँ हामीले गर्नुपर्ने भएकोले खाप भन्दाखेरि तल ब र स आउनै पर्छ। खाप भनेको मूल्य, अप्ता भनेको नहुनु। अप्ता भन्दाखेरि तल जस्तै ब र स आयो, हामीले स साइलेन्ट राखेर ब उच्चारण गऱ्यौँ। बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि डबल फाच्छिममा ब र स आयो, आँखा चिम्लेर भन्नुहोस्, स साइलेन्ट हुन्छ, ब चाहिँ उच्चारण हुन्छ। त्यसैले खाप भनेको मूल्य, अप्ता भनेको नहुनु। त्यस्तै गरी डबल फाच्छिमको रूपमा र र ब, ल र स, ल र थ, ल र ह आएको छ भने ल उच्चारण हुन्छ।
एउटा मात्र उच्चारण हुन्छ जहिले पनि डबल फाचिम आए पनि, तर उच्चारण चाहिँ ल र ब, ल र स, ल र थ, ल ह आयो भने ल उच्चारण हुन्छ। यी कुराहरूले चाहिँ तपाईहरुले कण्ठै गर्नुहोस्, लेखेर कण्ठ गर्नुहोस्, अब नहेरिकन भनेर कण्ठ गर्नुहोस्। यो आयो भने यो उच्चारण हुन्छ भनेर तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नुहोस्। यो एकदम इम्पोर्टेन्ट कुराहरू हो। यसको उदाहरण हेरौँ। नल्दा फराकिलो हुनु, यदल 8 अङ्क हो यो 8, हाल्दा चाट्नु, कुल्दा उमाल्नु, तुल्दा प्वाल पार्नु। यहाँ माथि जस्तै अब नल्दा भन्दाखेरि फराकिलो भन्ने मिनिङ लाग्यो, तर फाचिमको रूपमा त ल र ब आएको छ, तर यो कन्डिसनमा ल उच्चारण हुन्छ। जस्तै यदल 8, हाल्दा चाट्नु, कुल्दा उमाल्नु, तुल्दा प्वाल पार्नु। यहाँ यो यसरी बुझ्नुहोस् कि ल र ब आयो ल उच्चारण, ल र स आयो ल उच्चारण, ल र थ आयो ल नै उच्चारण, ल र ह आयो ल नै उच्चारण, अरू साइलेन्ट हुन्छ। अलि यसमा चाहिँ मेहनत गर्नुपर्ने छ, किनकि झुक्किन्छ, धेरै झुकिन्छ। त्यसैले तपाईहरुले कसरी हुन्छ अब यसलाई चाहिँ अब ठ्याक्क सोद्धाखेरि जस्तै ल र थ आयो भने कुन उच्चारण हुन्छ भन्ने बित्तिकै ल उच्चारण हुन्छ, नझुक्किने गरी। तपाईहरुले कुनै पनि शब्द रिडिङ गर्दाखेरि यो कन्डिसनमा आएको छ भने यसरी नै उच्चारण गर्नुपर्ने हुन्छ। पछि म तपाईहरुलाई वाक्य बनाउन सिकाउँछु अनि विभिन्न अब शब्द र अर्थहरू कण्ठ गर्ने क्रममा यसरी शब्दमा यी डबल फाचिमहरू आउँछ भने यसरी नै उच्चारण गर्नुपर्छ। तपाईले अहिलेदेखि नै यो उदाहरणमा दिएको कुराहरूलाई राम्रोसँग लेख्नुहोस्, राम्रोसँग उच्चारण गर्न सिक्नुहोस्। के भन्दाखेरि के साइलेन्ट हुन्छ त्यो ख्याल गर्नुहोस्। जस्तै उदाहरणको लागि तपाईले नल्दा लेख्नुहुन्छ, नल्दा लेख्दाखेरि यो तल आएको ल र ब दुइटै लेख्नुपर्ने हुन्छ, नझुक्किनुहोस्, लेखेरै कण्ठ गर्नुहोस्, कण्ठ गरेरै कण्ठ गर्नुहोस्, अनि मात्र तपाईले यो च्याप्टर राम्रोसँग बुझ्नुहुनेछ। अलिक गाह्रो पनि छ यो, तर चाहिन्छ, भेरी इम्पोर्टेन्ट हो यो। त्यस्तै गरी न र ज आयो डबल फाचिम, न र ह आयो डबल फाचिम, यो कन्डिसनमा नको उच्चारण हुन्छ। फाचिममा न नै प्रोनाउन्सिएसन, न नै उच्चारण हुन्छ। इक्जाम्पल हेरौँ। फोगी, आन्ता बस्नु, मान्ता धेरै हुनु, आन्ता बस्नु, मान्ता धेरै हुनु, आन्ता बस्नु, मान्ता धेरै हुनु। अब यहाँ आन्ता भन्दाखेरि मिनिङ बस्नु भयो, तर डबल फाचिमको रूपमा चाहिँ न र ज आएको छ। मान्था भन्दाखेरि अब तल डबल फाचिमको रूपमा न र ह आएको छ, तर हामीले यो कन्डिसनमा न र ज न र ह फाचिमको रूपमा आएको हुनाले हामी यसलाई न उच्चारण गर्छौँ। आन्ता भन्दाखेरि न उच्चारण गरेर ज साइलेन्ट बस्यो, त्यसैले आन्ता। मान्था भन्दाखेरि ह साइलेन्ट बसेर न उच्चारण भयो। यो कुरा चाहिँ राम्ररी कण्ठै गर्नुहोस्। न र ज आयो, न र ह आयो, के हुन्छ उच्चारण? न हुन्छ। सम्झिनुहोस्। यसरी यति मात्र तपाईले सुनेर, भिडियोमा सुनेर मात्र, तपाईले देखेर मात्र कण्ठ हुन धेरै गाह्रो छ। कपीमा लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यस्तै गरी अर्को डबल फाचिमको रूपमा ल र फ आयो। ल र फ आएपछि यतिखेर चाहिँ फको उच्चारण गर्नुपर्ने हुन्छ, तर हामीले सिङ्गल फाचिममा भनिसकेको छ यदि फ तल आएको खण्डमा प भन्नुपर्छ, हैन। त्यसैले उप्ता भनेको वर्णन गर्नु, ल साइलेन्ट बस्यो। यसमा चाहिँ यो कन्डिसन ल र फ आयो, ल साइलेन्ट, फको उच्चारण हुन्छ भन्दाखेरि प भन्नुपर्छ फाचिममा। उप्ता भनेको वर्णन गर्नु। त्यस्तै गरी अर्को डबल फाचिम ल र म आयो, हैन। ल र म आयो भने के उच्चारण हुन्छ भन्दाखेरि मको उच्चारण हुन्छ, ल चाहिँ साइलेन्ट बस्छ। इक्जाम्पल हेरौँ। जस्तै छम्दा, छम्दा भनेको जवानी हुनु। अब यसलाई छलम्दा भन्दाखेरि उसको उच्चारण कोरियनमा हुँदैन, कोरियन रुल अनुसार हामीले छम्दा नै भन्नुपर्ने हुन्छ। छम्दा भनेको जवानी। साइलेन्ट के रह्यो? ल साइलेन्ट रह्यो, त्यसैले उच्चारण छम्दा भनेको जवानी हुनु। अर्को साम्दा भनेको उसिन्नु, केही चिज उसिन्नु यो भन्ने मिनिङ लाग्छ यो, त्यसैले साम्दा भनेको उसिन्नु। लेख्ने बेलामा ल र म दुइटै लेख्यो फाचिममा, तर उच्चारण गर्दाखेरि ल साइलेन्ट भएर म मात्र उच्चारण भयो, साम्दा। ख्याल गर्नुहोस्। अब नर्मल्ली यो डबल फाचिमको रुलहरू यति नै बुझिराख्नुहोस् अहिले, पछि तपाईहरुलाई यस्तो छुटेको यता केही भएको छ भने तपाईहरुलाई म बिच बिचमा तपाईहरुलाई सिकाउँदै जानेछु।
त्यस्तै अब यसको मुख्य बुझ्नुपर्ने कुरा के छ भने अर्को, यदि ख्यप फाछिमको लगतै हैन, डबल फाछिमको लगतै अब अर्को आउने स्वर, अर्को आउने अक्षर भनौँ लगतै अब दायाँपट्टि उतापट्टि अगाडिपट्टि दायाँपट्टि स्वर वर्ण उच्चारण अथवा स्वर वर्ण भन्ने बित्तिकै अ आ इ को कुरा आउँछ हैन। अब ख्यप फाछिम डबल फाछिमको लगतै उतापट्टि चाहिँ अ आ इ ई को कुनै पनि रूप चलेको छ, जस्तै अ आ उ ओ उ यो यिनीहरू मध्येमा कुनै पनि रूप एउटा चलेको छ भने सम्झिनुहोस्, यो अ आ इ उ, अ आ उ यो अको रूप चलेको छ, अको जुनसुकै रूप चलेको छ भने यो रूपमा आएको छ भने हैन, डबल फाछिम मध्ये पहिलो फाछिमको उच्चारण चाहिँ आधा हुन्छ र दोस्रोको उच्चारण चाहिँ अघि त्यो स्वर वर्णसँगै मिसिएर त्यसको रियल उच्चारण हुन्छ। उदाहरणबाट प्रष्ट पारौँ, बुझ्न सक्नुहुन्छ तपाईँहरूले सजिलै। यी कुराहरू अलिक गाह्रो कुराहरू हो, एडभान्स लेभल पढ्ने मान्छेहरूले पनि यो कुरो बिर्सिन्छ, मैले अघि नै भनिसकेको छु। फोगी उदाहरण हेरौँ, जस्तै इल्गुसेयो, अघि इक्ता भनेको थियो, अब यतै इक्ता भर्बलाई नै चलाएको यो इल्गुसेयो भनेको पढ्नुहोस्। इल्गुसेयो भन्दाखेरि यहाँ डबल फाछिम के आयो भन्दाखेरि ल र ग आएको थियो। हामीले अगाडि पढ्दाखेरि यदि ल र ग आएको छ भने ल साइलेन्ट हुन्छ, ग मात्र उच्चारण हुन्छ भनेको थियो। तर यो डबल फाछिम पछाडि उतापट्टि उ हैन, उको रूप आएको हुनाले अगाडिको फर्स्ट फाछिम चाहिँ आदि उच्चारण हुन्छ अनि पछाडिको फाछिम चाहिँ उतापट्टिको अ आ इ को रूपमा गएर रियल प्रोनाउन्सिएसन हुन्छ। त्यसैले इल्गुसेयो, इल्गुसेयो भनेको पढ्नुहोस्। अब त्यस्तै अर्को आन्जायो भनेको बस्छ, आन्जायो भनेको बस्छ। अब न आदि मात्र उच्चारण गरियो डबल फाछिम मध्येमा, ज चाहिँ उता आमा गएर मिसियो, त्यसैले जा भयो त्यो, अनि यो आन्जायो बस्छ। सालमायो, सालमायो उसिन्छ। जस्तै यसमा ल र म आएको छ भने हामीले के हुन्छ भनेर उच्चारण के हुन्छ भनेर पढाएको थियो अगाडि। ल र म आयो भने ल साइलेन्ट हुन्छ, मको मात्र उच्चारण हुन्छ भनेको थियो। तर यहाँ चाहिँ यो डबल फाछिम लगतै उतापट्टि कुनै पनि अ आ इ को रूप चलेको छ भने उतापट्टि एउटा साउन्ड गएर मिसिएर रियल उच्चारण हुने भएकोले यस्तो भएको सालमायो हैन। साल भन्दाखेरि ल अगाडिको फाछिम आदि मात्र उच्चारण भयो अनि म चाहिँ उतापट्टि आमा जोडेर मा भयो, त्यसैले सालमायो, सालमायो भनेको उसिन्छ। अब अर्को हेरौँ त्यस्तै गरी उदाहरण छलमुन साराम, छलमुन साराम भनेको जवान मान्छे, छलमुन साराम भनेको जवान मान्छे। अब छलमुन भन्दाखेरि फाछिम आयो ल र म, ल र म आयो भने ल साइलेन्ट हुनुपर्छ र मको चाहिँ उच्चारण हुनुपर्छ भनेर पढेकै हो हामीले। तर यदि अब डबल फाछिम लगत्तै उतापट्टि चाहिँ अब अ आ इ ई को रूप चलेको छ भने त्यतापट्टि एउटा फाछिम गएर मिसिएर रियल प्रोनाउन्सिएसन हुन्छ र त्योभन्दा अगाडिको चाहिँ आधा मात्र उच्चारण हुन्छ। सम्झिनुहोस् यो रुललाई। त्यसैले छलमुन साराम, छलमुन साराम भनेको जवान मान्छे, छलमुन साराम भनेको जवान मान्छे। आशा छ आजको भिडियोबाट तपाईँहरूले धेरै कुरा सिक्नुभयो। यो पार्ट एकदमै इम्पोर्टेन्ट छ किनकि भोलि पर्सि एडभान्स लेभलमा पुगिसके पछाडि पनि यसको धेरै महत्त्वपूर्ण छ। यो कोरियन उच्चारण विधि धेरै महत्त्वपूर्ण कुरा हो। यसले गर्दा भोलि पर्सि लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङमा धेरै इफेक्ट गर्छ, असर गर्छ, यो जान्नै पर्छ। धन्यवाद छ तपाईँहरू सबैले भिडियो हेरिदिनु भएकोमा। अनि master Korean YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यदि मनमा लागेको जिज्ञासाहरू कमेन्टमा व्यक्त गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। र अर्को एपिसोडमा तपाईँहरूलाई म क्रमशः भर्ब कसरी परिवर्तन गर्ने, वाक्य कसरी बनाउने, यो कुराहरू क्रमशः अगाडि बढाउँदै जानेछु भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।